दर्शकबिन नमस्कार। दैनिक विशेष प्रस्तुति विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। राष्ट्रपतिले सहमतीय सरकार गठनका लागि एक साताको समय दिएपछि दलहरू आन्तरिक रूपमा छलफलमा जुटेका छन्। नेकपा एमाले सर्वसम्मतबाट केपी ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने बताएको छ। कङ्ग्रेसले भने छलफल मात्रै गरिरहेको छ, सामूहिक रूपमा यसको निर्णय गरिसकेको छैन। एकीकृत माओवादीले पनि यस अगाडि भद्र सहमति भएको भनिए अनुसार नै केपी ओली नै प्रधानमन्त्रीको उम्मेद्वार बन्न सक्ने गुन्जाइसका खबरहरू सम्प्रेषित गरिरहेको छ। यही विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता तथा व्यवस्थापिका संसदका सदस्य चन्द्र भण्डारी। भण्डारीजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब त सभासद रहिएन संविधान सभा सकिएपछि।
व्यवस्थापिका संसद भइयो।
अब व्यवस्थापिका संसद हुनु भनेको आजका दिनमा सबभन्दा पहिलो उत्तरदायित्व भनेको प्रधानमन्त्रीको चयन। प्रधानमन्त्रीको चयनमा नेपाली कङ्ग्रेसले संस्थागत निर्णय गर्न ढिलो गर्नुका पछाडिको कारण केही छ?
होइन, नेपाली काङ्ग्रेस अहिले देशको नेतृत्व गरिरहेको र व्यवस्थापिका संसदमा पनि ठुलो पार्टी भएको कारणले र भर्खर अत्यन्त जटिल अवस्थाबाट संविधान आफ्नै खुट्टामा निर्माण गरेर आइरहेको अवस्थामा नेपाली काङ्ग्रेसले अभिभावकको जिम्मेवारी वा सबै पार्टीहरूलाई मिलाएर यो निर्माण गरिएको संविधानलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दा हामी सबै पार्टीहरूसित भोलि 3 पार्टीसित छलफल गर्दै 30वटा पार्टीसित भोलि नै मिटिङ गर्दै हामी अगाडि बढेका छौँ।
चन्द्रजी, जस्तो अब विशेष गरी नयाँ सरकारमा कसले नेतृत्व गर्ने भन्नका लागि भद्र भनौँ अथवा कूटनैतिक भनौँ, दुईवटा यस अगाडि सहमति भएका थिए। एउटा जेठ 25 गते भएको 16 बुँदे समझदारी, जो विशेष गरी संविधान लेखनमा केन्द्रित थियो, यद्यपि त्यहाँ निश्चित पदहरूको बाँडफाँड भएको थियो भनिएको थियो। त्योभन्दा पनि ठुलो जग भनेको अघिल्लो वर्ष सुशील कोइरालाको नेतृत्वमा प्रधानमन्त्री बनिरहँदा भएको कङ्ग्रेस र एमाले बीचको सात बुँदे समझदारी, र त्यो सात बुँदे समझदारीले प्रष्ट रूपमा भनेको छ एक वर्षभित्रमै भनेको थियो। अझ त्यहाँ त एक वर्षभित्रमा संविधान जारी हुन्छ र संविधान जारी भए लगत्तै यो सरकार फेरिन्छ र त्यो आउने सरकार आलो पालो प्रणाली अनुसार नेकपा एमाले नेतृत्व गर्छ भनेर लेखिया थियो।
लेख्न के लेख्नुभयो यो हामीलाई थाहा छैन।
सबैलाई थाहा छ, सार्वजनिक भएको विषय हो, व्यवस्थापिका संसदमा समेत प्रस्तुत भएको थियो।
होइन, सहमत मैले सहमति के गर्नु पदको निम्ति, प्रधानमन्त्रीको निम्ति, मन्त्रीको निम्ति, राष्ट्रपतिको निम्ति, उपराष्ट्रपतिको निम्ति होइन, मलाई यो छैन।
त्यो त हिजो मैले जेठ 25 को कुरा गरिरहेको छैन, त्यसमा पनि आउला।
तर यदि हामी बसेर सहमति गरेको, नेताहरूले सहमति गरेको भने त्यहाँ एमाले पनि छ, त्यहाँ माओवादी पनि छ, त्यहाँ कङ्ग्रेस पनि छ। यदि सहमति गरेको भने हामी यति ठुलो जटिल कुरा त हामीले मिलेर गऱ्यौँ भने भोलिका दिनमा पनि हामी सहमतिलाई कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ।
जस्तो त्यो सात बुँदेमै भएका अरू विषयहरू त संविधान लेखनमा केन्द्रित थिए, विशेष गरी संविधानको पनि सामान्यतया प्रमाणीकरण, जारी, घोषणा सबै राष्ट्रपतिबाट हुन्थ्यो। तर त्यहाँ कस्तो ठानियो भने कङ्ग्रेसको पात्र राष्ट्रपतिमा र एमालेको पात्र सभामुखमा भन्ने जस्तो लघु किसिमको अवधारणा भएका कारणले संविधानको प्रमाणीकरण सभामुखले गर्ने र घोषणा जारी राष्ट्रपतिले गर्ने भन्ने पनि त्यही सात बुँदेमा भयो, त्यो पनि कार्यान्वयन भयो। त्यही भएको अर्को महत्त्वपूर्ण विषय चाहिँ एक वर्षमा संविधान, संविधान पछाडि नयाँ सरकार, तर त्यो त हामीलाई थाहा नै छैन भनेर सुशील कोइराला पनि भन्दैछन्, शेरबहादुर देउवा पनि भन्दैछन्, रामचन्द्र पौडेल पनि भन्दैछन्, अझ डाक्टर रामशरण महत विराटनगर पुगेर प्रधानमन्त्रीको चर्चा त मेरो पो छ पनि भन्न भ्याइसके।
होइन, प्रधानमन्त्री जस्तो पद अगाडि आउँदा मन्त्रीका निम्ति त हानथाप गर्ने पात्रहरूले प्रधानमन्त्रीको निम्ति कुरा नगर्ने त कुरै भएन।
पात्रहरू
तर परिस्थिति फरक हो।
कसरी
कसरी फरक हो भने अहिले हामी नेपालीले आफ्नै खुट्टामा उठेर संविधान बनाइरहेका छन्, बनायो होइन।
खुट्टा आफ्नो हो कि अरूका खुट्टा हुन् त्यो बिस्तारै थाहा हुन्छ।
यो खुट्टा अहिले होइन, अहिलेसम्म हाम्रा खुट्टा हुन्, संविधान हामीले बनाइरहेका छौँ।
संशोधनमा कसले कति
त्यसको बदला हामीले नाकाबन्दी खाइरहेका छौँ, जनताहरूले शास्ति पाइरहेका छन्, कति जनताहरूको मृत्यु भइसकेको छ, यो अवस्था छ। कहाँ के हाहाकार मचिएको बेलामा संविधानसँगै बसेर बनाउने पार्टीहरूले यसलाई राम भोलिको भविष्यको निम्ति पनि सँगै बस्नका निम्ति विगतमा गरिएका जेन्टलमेन एग्रिमेन्टहरूलाई हामीले पालना गर्नुपर्छ। अझ कङ्ग्रेसले ठुलो दल भएको कारणले ऊ अरूभन्दा जिम्मेवार हुनुपर्छ, यति मात्रै कुरा हो र पालना गर्नुपर्छ। तर उहाँहरूले के गर्नुभएको छ त्यो केपीजीलाई थाहा होला, उहाँले के गर्नुहुन्छ सुशीलजीलाई थाहा होला, उहाँले के गर्नुहुन्छ प्रचण्डजीलाई थाहा होला, वा विजयजी हुँदा छ भने विजयजीलाई थाहा होला। यसरी हामी जानुपर्छ। र सत्तालाई
तपाईँले भने जतिको प्रश्न भनिदिए त हुन्थ्यो, यदि छ भने त्यो भएको कुरालाई पालना गर्नुपर्छ भनिदिएसम्म त ठिक छ, तर तपाईँ बाहेक अर्का एकजना उपप्रधान तथा गृहका आकांक्षी पात्रले मात्रै त्यो सहमति भएको भनेर भने सुन्या छ, अरू कसैले भन्दैनन्।
मलाई तपाईँलाई अरूले के भन्छ मलाई थाहा छैन, तर सुशील कोइराला जो अहिलेको अवस्थामा गिरिजाबाबुले संविधान बनाउन सक्नु भएन भने उहाँको पालेमा संविधान बनेको अवस्थामा उहाँले भएको सहमतिहरूलाई पदका निम्ति उहाँले चाहिँ नि अराजनीतिक कुरा उहाँले गर्नुहुन्न, यो हाम्रो विश्वास हो,
तपाईँहरूको विश्वास त्यो यथार्थ हो कि होइन थाहा छैन।
हाम्रो विश्वास त्यो पछि थाहा होला।
आजसम्म आएका सूचनाले पनि के भन्छन् भने चुइएका चुइयाइएका, यहाँ त जहिले पनि मिडियालाई प्रयोग अथवा प्राप्त गर्ने सूचना दुइटै हुन्छ। भइरहेको पद सबभन्दा ठुलो पार्टी, त्यसको संसदीय दलको नेता, हिजोसम्म कङ्ग्रेस एमाले संविधान जारी गर्दा एक ठाउँमा अर्को कोर्स सुरु भयो, हिजो भएको भनिएको भद्र लिखित पनि छैन, लिखित भए पनि त्यो दुईटा पार्टीको हो, व्यवस्थापिका संसदलाई थाहा छैन। भलै व्यवस्थापिका संसदलाई पनि त्यहाँ छलफल गरिरहँदाखेरि कमल थापाले रोस्टम नै घेराउ गर्नु परेको थियो, यो तिमीहरू दुईटा पार्टीको किन गर्छौ भनेर। त्यसैले व्यवस्थापिका संसदलाई भलिभाँति थाहा छ त्यो वैधानिक हो अवैधानिक हो। त्यसैले अब पाएको पदलाई ठुलो पार्टीको हैसियतले निरन्तरता दिनुपर्छ भनेर सुशील कोइरालालाई उक्साएको र उहाँ पनि उक्सिएको होइन, खुसी भएको अरे।
दुईटा कुरा हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने हामी देश अहिले बहुत अप्ठ्यारोमा छ, यो देशलाई राम्रो तरिका अवतरण गर्ने हाम्रो जिम्मेवारी हो तिनवटा पार्टीको, सकेसम्म अरूलाई पनि इन्क्लुड गर्दै जाने हो, होइन भने यस पार्टीको यिनी पार्टीहरूले अरूले अनुमान गरे जस्तै अहिले बल्ल संविधान त मिलेर बनाए, यिनलाई अब हामीले यो आन्दोलनलाई हामीले गर्न सकेनौँ, रोक्न सकेनौँ, यसलाई चाहिँ नि पदको कलो हालिदिएर यिनीहरू बिचमा झगडा गराइदिन पर्छ भन्ने जुन रणनीति जुन षड्यन्त्र छ त्यसलाई पनि यो तिनवटा पार्टीले चिरेर जानुपर्छ। नचाहिने कुरामा लाग्नु हुँदैन। जसले जतिसुकै उक्साए पनि, जसले जे गरे पनि अहिले यत्रो अवसरमा नउक्सने, यत्रो अप्ठ्यारोको बेलामा अहिले पदको निम्ति भागबन्डा गरेर पालै पालो गरेर गरे भइहाल्यो त, अहिले किन झगडा गर्नु पर्यो संविधानको?
द्रव्यमा महादेवका तीन नेत्र, योभन्दा अगाडिको सकस त के चाहिँ थियो र अबको सकस सुरु हुन्छ। जो लघु किसिमको राजनीति गर्छ, द्रव्यमा केन्द्रित हुन्छ, ती पात्रका लागि जति ठुलो शीर्षस्थ भनिने, लामो विरासत भएका भनिने भए पनि अन्तिम परीक्षा भनेको घाँटीमै हुन्छ, उचाइमै हुन्छ, चुचुरोमै हुन्छ र त्यो देखिन्छ पनि। त्यसका एक दुईवटा घटनाक्रम हेरौँ। एमालेका नेता माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीलाई अब त तपाईँले सम्हाल्नुपर्छ भन्दै गएका कङ्ग्रेसका केही पात्रहरूको सन्दर्भ। त्यस पछाडि पुष्पकमल दाहाललाई होइन, पहिले पनि एमाले तेस्रो ठुलो दल, उसले नेतृत्व दुईचोटि गरेको थियो, अहिले तपाईँले नेतृत्व गर्छ भन्दै कङ्ग्रेसकै केही पात्रहरू गएको सन्दर्भ। अनि फेरि महाधिवेशन सङ्घारमा त्यसलाई भलै 6 महिना टारिएर भए पनि मङ्सिर पुसमा भइरहँदा त्यो महाधिवेशनलाई आफ्नो पक्षमा पार्न शेरबहादुर देउवा आफू प्रधानमन्त्री हुने अथवा अगाडि 16 बुँदे अनुसार भए भनिएको अनुसार सुशील कोइरालालाई निश्चित पदमा राष्ट्रपतिमा, त्यस पछाडि म 16चोटि 17चोटि पराजित भएको पात्र मेरो चाहिँ पालो नआउने भनेर रामचन्द्र पौडेलको कुरा पनि आउनु, यी सबै कुरा त यी सबै मिलेर गरे अब मिल्नुपर्छ भनेर भन्नु त आप्तवचन मात्रै हो नि।
अब हेर्नुहोस्, अब हामीले भन्ने कुरा बेटरमेन्टको राम्रोका निम्ति हामीले गर्ने कुराहरू, राम्रो बनाऊ, राम्रो देश बनाऊ, राम्रो जनता बनाऊ, देशले धेरै दुःख पायो भनेर हामीले भन्ने कुरा हो र हामीले प्रेसर गर्ने कुरा पनि हो। हामीले लिडरहरूलाई भनेका छौँ, हेर यो तिनवटा पार्टी फुट्यौ र पदमा तिमी झगडा गर्यौ भने हामीलाई विभिन्न ठुलो आरोपहरू लाग्छ, विभिन्न ठुला लाञ्छनाहरू लाग्छन्, कसैको भरियाको लाञ्छना लाग्छ वा स्वार्थको लाञ्छना लाग्छ, यसले देश अगाडि बढ्न सक्दैन। त्यस कारणले तपाईँहरू नरम भएर र हामी सबै झगडा गऱ्यौँ भने अब यो संविधानको जटिलतालाई पनि हामीले व्यवस्थित तरिकाले लागू गर्न सक्दैनौँ। कति नियमहरू बनाउनु छ, कानुनहरू बनाउनु छ, प्रदेशहरूको कुराहरू छ, चुनावका कुरा छन्, यसले ठुलो समस्या क्रिएट गर्छ। त्यसकारणले तपाईँहरू जसरी पनि हामीले प्रत्येक लिडरहरूलाई भनेका छौँ कि यी गन्धहरू आउन नदिनुहोस् भनेर भनेका छौँ। मलाई तपाईँलाई विश्वास छ, टिकारामजी, मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु कि त्यो दिन आउला, हामीले जसरी शङ्का गरेका छौँ नि त्यो दिन आउँदैन जस्तो मलाई लाग्छ। किनभने फुट्ने बित्तिकै संविधानमा समस्या परिहाल्छ भन्ने हामीहरूको तर्क छ। हामीले भन्ने त यही न हो। तपाईँहरूले बसेर जे एग्रिमेन्ट गर्नुहुन्छ हामीले चाहिँ नि गलत गर्नु हुँदैन भनेर हामीले भनेको।
अब यो विषयमा धेरै नघिचोलौँ, तपाईँ आफै शालीन, मध्यम मार्गी र सहमतिको कार्यान्वयन होस् भनेर भनिरहँदाखेरि केपी ओली व्यक्तिगत रूपमा तपाईँले प्रधानमन्त्री बन्ने सम्भावना कति देख्नु भएको छ?
होइन, मैले केपी ओली जस्तो यी लिडरहरूलाई मैले अहिले मलाई तपाईँलाई नेताहरूप्रति अत्यन्त ठुलो श्रद्धा लागेको छ मलाई। सुशील कोइराला, केपी ओली, प्रचण्डजी र हाम्रो शेरबहादुरजीहरू, कृष्णजीहरू, रामचन्द्रजीहरू, माधवजीहरू, झलनाथजीहरू मलाई एकदम श्रद्धा लागेको छ। किनभने म तपाईँकै मिडिया मार्फत उहाँहरूलाई विभिन्न कुराहरू मैले गर्न सकेनन्, यस्ता कुराहरू मैले गरेको थिएँ पहिला पनि। अहिले किनभने अत्यन्त ठुलो एकै ठाउँ बसेर उहाँहरूले हाम्रो लागि जो 8 वर्षमा संविधान दिनुभयो, जसको बदला उहाँहरूले नाका, हामीले अहिले नाकाबन्दी खोज्नु छ।
तपाईँ मेरो प्रश्नलाई घुमाउरो तरिकाले त्यो ठाउँमा आउँदै हुनुहुन्छ कि नजरअन्दाज गर्दै हुनुहुन्छ?
त्यसकारणले कुनै पनि मैले तपाईँलाई कुनै पनि लिडरहरूलाई अहिले मैले डिस्क्रिमिनेसन गर्ने पक्षमा छैन मैले भन्ने।
त्यसरी भन्या होइन, मैले त पूर्ववत मान्यताका आधारमा यसअगाडि पहिलो ठुलो दलले एक वर्ष अथवा संविधान जारी भइसकेसम्म, त्यस पछाडि दोस्रो ठुलो दलले नेतृत्व गर्ने, त्यसमा पनि त्यो दलको संसदीय दलको नेता एमालेको, र एमालेमा भन्न किन गाह्रो छैन भने संस्थागत रूपमा स्थायी कमिटीले निर्णय गरेर त्यहाँ 4 सदस्यीय वार्ता टोली गठन भइसक्यो।
मेरो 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 त पहिलो के हो हजुरलाई थाहा छ, मैले के भन्दै आएको छु भने बेलायत जस्तो देशमा लेबर पार्टीले हार्दै रह्यो, हारिरह्यो। हारेपछि एकजना युवा आए र व्यवस्थापिका संसदमा भाषण गरे र लेबर पार्टीले भन्यो कि हामी अब ड्राइभ गर्न सक्दैनौँ, यसले ड्राइभ गर्न सक्छ, बेलायतलाई पार लगाउन सक्छ भनेको व्यक्ति, जिम्मा दिएको व्यक्ति टोनी ब्लेयर भए।
टोनी ब्लेयरलाई
अमेरिकामा डेमोक्रेटहरूले हारिरहे र एउटा कालो केटो पार्ले व्यवस्थापिका संसदमा आएर बोल्यो। बोल्दाखेरि त्यहाँको डेमोक्रेटलाई लाग्यो हामी रिपब्लिकनलाई जित्न सक्दा रहेछ, यसरी पार लगाउन सक्छ कि भनेर त्यो मान्छे ओबामा बन्यो। भलै त्यहाँ 92% गोराहरूको पपुलेसन भएको देशमा, भारतमा पनि भाजपाले हारिरह्यो, एउटा चट्ट जाली पारेको मान्छे आयो, राम्रो बोल्यो। बोल्दाखेरि भाजपाका पुराना नेताहरूले भने कि तपाईँलाई यो हामीले सकेनौँ, यिनीहरूले हाँक्न सक्छन् भन्ने भयो। हारमा नयाँ मान्छे जन्माउँदो रहेछ, सफलतामा पनि नयाँ मान्छे जन्मिन्छ। मेरो त तपाईँलाई आशय के हो भन्नुहुन्छ भने हाम्रो लिडरहरूले नेपालमा 8 वर्षसम्म बन्न नसकेको आफ्नो खुट्टामा उभिएर राष्ट्रवादी चरित्र देखाएर जो संविधान दिनुभएको छ, यति बेला हाई हाई गराएर फुलमाला लगाएर हाम्रो लिडरहरूलाई चाहिँ रेस्ट गराउनु पाए हुँदो भन्ने मेरो भित्री मनसाय हो।
यी सबै लिडरलाई
मेरो वास्तविक मेरो भित्री मनसाय त हो, तर मेरो भित्री मनसायले पुग्दैन। मेरो चाहना यदि म कुनै थिएँ भने मेरो लिडरहरूलाई मैले संविधान सभामा पनि यो कुरा भनेको छु होइन, मलाई भलि भन्न पनि हिचकिचाहट, बिदा भइदिएर अर्को जेनेरेसनलाई दिए कस्तो हुन्थ्यो। अहिले प्रेजेन्ट कन्टेक्समा विश्वसित चाहिँ नि भिन्न सक्ने, बोल्न सक्ने, हिँड्न सक्ने नेतृत्व दिए कस्तो हुँदो, यो छोडिदिनुपर्छ भन्ने मेरो मानसाय। तर मैले भनेर त हुँदैन, मलाई जो बिदा गरिदिन्छन्, मैले अब यो गरेँ भने त मलाई जो बिदा गरिदिन्छन्।
तपाईँहरूकै समकालीन
तर यो ओपिनियन एक दिन त सफल होला। त्यसकारण मैले के भन्छु भने यदि यो होइन भने सफल भएको बेलामा बिदा हुने हो, जहाँ पनि जनताले जीवन्त सम्झिने काम गर्ने हो। होइन भने केपीजी यो बेलामा केपीजी भए पनि, सुशीलजी भए पनि, तपाईँलाई प्रचण्डजी भए पनि मिलेर गर्नु
तपाईँ जतिको मान्छेले त कुरा चपाएर बोले पछाडि यो केही न केही दालमा काला भइरहेको रहेछ। मैले जनताले जान्न चाहेको कुरा भएर मैले सोधे हो यो।
होइन गर होइन। जनताले यदि नेपाली कङ्ग्रेसले वा सुशील कोइरालाले माधव उचित प्रचण्डजी र तपाईँलाई केपी ओलीलाई बनाउँछु भनेर उहाँले वचन दिनुहुन्छ भने नेपाली जस्तो कङ्ग्रेस जस्तो पार्टीको लिडरले वचन तोड्नु हुँदैन वा गरिएको छैन भने गर्नु हुँदैन, तिनटै मिलेर गर्नुपर्छ। यो मेरो मान्यता हो। किनभने देशको जटिल परिस्थिति छ, जनतालाई राम कहानी सुनाउनु हुँदैन, जनतालाई फेरि झगडा गर्न थाले। मैले फेरि रिपिट गर्न चाहन्छु, पदको कलोको कारणले कुकुरहरू झगडा गरेर चाहिँ गर्नु हुँदैन भन्ने तपाईँलाई मैले राखेको कुरा।
आजका दिनमा केपी ओलीको छवि भारतप्रति नकारात्मक रहेको छ, बाहिर देखिएको कुरा है। यस अगाडि संविधानको जनतामा सुझाव सङ्कलन गर्न जाँदा तीनवटा दलकै तीनटा प्रमुख नेतालाई भारतले आमन्त्रण गरेका थियो, उसैले स्वागत गरेका थियो। शेरबहादुर देउवाजी गए, पुष्पकमल दाहालजी गए, केपी ओली अस्वस्थ भन्दै गएनन्, उनको साटो माधव नेपाल पठाउने भनिएको थियो, ऊ पनि गएनन्। त्यहाँदेखि भारत चिडिएको छ भनेर भनिन्छ। भलै केपी ओलीलाई लामो समयदेखि त्यतैको परस्त भन्ने आरोप नलागेको होइन, तर आजका दिनमा त्यो देखिन्छ र उनको त्यो अभिव्यक्तिको दम्ब पनि भनौँ, अहङ्कार पनि भनौँ, स्वाभिमान भनौँ, जुन जुन शब्द प्रयोग गरे पनि हुन्छ। ती शब्दहरूले गर्दाखेरि उनी यदि नेपालका महत्त्वपूर्ण पदहरूमा अझ कार्यकारी प्रमुखमा त्यताबाटै अनुमोदन हुनुपर्छ भन्ने कुरा यथार्थ हो भने त्यो कारणले नहुने सम्भावना बढ्यो। उसो भए
तपाईँलाई मैले एउटा कुरा कस्तो, तपाईँले अहिले यो सन्दर्भमा यो अहिले नेपालका निम्ति अत्यन्तै राम्रो प्रश्न हो। नेपालको संविधान बनाउँदा, नेपाली जनताको संविधान बनाउँदाखेरि कोही रिसिन्छ भने त्यसमा हामी अडिनुपर्छ। हामी नेपालको संविधान बनाउँदैछौँ, नेपाली जनताको संविधान बनाउँछौँ। त्यो संविधान पनि यस्तो बनाउँदैछौँ कि चाहे महिला होस्, चाहे जनजाति होस्, चाहे दलित होस्, चाहे मुस्लिम होस्, चाहे थारू होस्, चाहे मधेसी होस्, सबैको अधिकारको हामी सम्मान गरेर संविधान बनाउँदैछौँ। कुन प्रणालीबाट बनाउँदैछौँ भने प्रतिनिधि संविधान सभामा रहेका सदस्यको 90%ले एप्रुभ गरेर हामी नेपालीको संविधान बनाउँदैछौँ। नेपालका निम्ति बनाए भनेर कोही रिसिन्छ भने र कोही टार्गेट हुन्छ भने चाहे केपी ओलीलाई होस्, चाहे चाहिँ प्रचण्डजीलाई होस्, चाहे सुशील कोइराला होस्, हामी सामूहिक रूपमा मिलेर डट्नुपर्छ। यो कुरामा हामी सबै नेपालीहरू एक ठाउँ हुनपर्छ।
डट्नुपर्छ त सही कुरा।
यो होइन, तपाईँलाई भने नि नेपालको निम्ति संविधान बनाउँदा तपाईँलाई नेपालमा तपाईँलाई आज तपाईँले कान्तिपुरको एउटा आर्टिकल हेर्नुहोस्, भाजपाका लिडरहरूले भनेको अन्तिम अर्धवार्तामा तपाईँले हेर्नुहुन्छ भने मधेसका पार्टीहरू मसँग चाहिँ हामीसँग एक प्रदेश मधेस एक प्रदेश भनेर आएका थिए।
अन्तर्वार्ता।
मैले भने कि सर्पको जस्तो प्रदेश बनाएर तिमीले के खान्छौ, के गर्छौ भनेपछि होइन उसमा हामी 2-3 प्रदेश जे भए पनि मान्छौँ भनेर यहाँबाट गएका हुन् भनेर नेताले इन गरेका छन् आज इन्टरभ्यूमा। तपाईँलाई झापा र इलामको सम्बन्ध, सिन्धुली र तपाईँलाई धनुषा र महोत्तरीको सम्बन्ध, गुल्मी अर्घाखाँची पाल्पा र रूपन्देही कपिलवस्तु नवलपरासीको सम्बन्ध, डडेलधुरा र कञ्चनपुर कैलालीको सम्बन्ध प्राकृतिक हो कि नेचुरल हो? झापा र तपाईँलाई कञ्चनपुरको सम्बन्ध हुन हुने, त्यो हुन नहुने कुन मान्छे हो औला टटाउने? त्यो हुँदैन भन्ने कुरामा कसैले विरोध गर्छ, कसैले चाहिँ त हुन्नस् त विरोधी हो भन्छस् भने हामी सधैँ विरोधी बन्न चाहन्छौँ नेपालका निम्ति, नेपाली जनताको हितका निम्ति। यो गलत कुरा हो, यो हुँदैन। त्यो गर्छ भने हामी सबै मिलेर जो टार्गेट बन्छ उसलाई सबै मिलेर सहयोग गर्नुपर्छ। हामीले नयाँ पाठशाला खोल्नुपर्छ, अब पुराना पाठशालाका कुरा गरेर हुँदैन। यो अहिलेको आवश्यकता हो।
हाम्रो कुराकानीको पुनः प्रसारणहरू नसकिँदैखेरि भारतसँग फास्ट ट्र्याक जस्ता अथवा लिपुलेक जस्ता समझदारीमा थाहा नपाई थाहा पाएरै सम्झौता भएर त्यसको लेनदेन साटासाट भयो भने चाहिँ के गर्ने?
दुर्भाग्य सेरिनी, एउटा राष्ट्रवादी सेरिनी र त्यो गर्न दिनु हुँदैन।
तयारी छ, सुन्नुभएको छ?
हुनसक्छ हामीले लिडरहरूसँग कुरा गरेका
अघिल्लो क्याबिनेटबाट तुइएको थियो 1 खर्ब 12 अर्बको प्रोजेक्ट, जबकि विश्व ब्याङ्कले कतिमा त्यसलाई अध्ययन गरेको थियो?
58
58 अर्बमा, त्यसको दोब्बरमा गरिँदैछ।
यसलाई हामीले गऱ्यौँ, यसलाई हामीले एउटा समिति गरायौँ, अर्थ समितिले। आज हामीले सुझावसहित हामीले नेपाल सरकारलाई पेश गरेका छौँ। यो करेक्सन यस्तो गर्नुपर्छ, यसको आवश्यकता हो, नेपाललाई यसमा घाटा लाग्छ, यसमा महँगो पर्छ, जनताले यो चाहिँ टोल ट्याक्सहरू तिर्न सक्ने अवस्थै छैन, यो हुन हुन्न भनेर हामीले सुझावसहित हामीले नेपाल सरकारलाई आज समिति गठन गरेर पेश गरेको छ अर्थ समितिले।
शङ्कर पोखरेलजीको मैले कतै पढ्दै थिएँ, ट्विटरमै होला, भारत आफै आफूभित्रका हाइवेहरू निर्माण गर्न जापानी संस्थालाई प्रोजेक्ट दिन्छ, तर सुरुङ मार्गको एउटा पनि अनुभव नभएको भारत बाहेक हामी कसैलाई विकल्प देख्दैनौँ।
अनि एउटा कुरा नेपाल कस्तो रहेछ नेपालका भने नेपालमा आफू पदमा गइसकेपछि धेरै ठुलो कन्ट्रिब्युसन भएको व्यक्तिहरूमा पनि राष्ट्रवादी सोच, राष्ट्रिय विकासको सोच कम आइरहेछ। म आफै आफैलाई दङ्ग लागेको छ, म आफैलाई त्यस्तो भएको छ, मैले त्यस्तो मलाई पनि आफूलाई अनुभव भएको छ। फेरि प्रत्यक्ष कम्पिटिसन गराइदिएको भए हुन्थ्यो, वा उनीहरूसँग नेताहरूको कुनै बाध्यता छ भने सीमित लिडरहरूमा यसलाई यो देशको समस्या पर्यो भनेर भनी भयो नि।
वा जसले पनि स्वीकार गर्न सक्छ। हामी कसैलाई चन्दा पनि त दिन सक्छौँ, डोनेट पनि त गर्न सक्छौँ नि भने हुन्छ भन्ने मेरो मान्यता हो। त्यो कुरा मैले आज अर्थ समितिमा राखेको छु।
तराई मधेसको आन्दोलन बिस्तारै मत्थर हुँदै गएको हो कि अथवा त्यहाँ तेस्रो पक्ष स्टेक होल्डर आएका कारणले हो कि नाकाबन्दी क्रमशः खुकुलो भन्ने, भलै आज ढुवानी त्यति प्रभावकारी छैन, यद्यपि त्यसले सकारात्मक सङ्केत दिएको छ। ढुवानी रोकेको छैन भन्ने र अथवा नाकाबन्दी छैन भन्ने र खुलाउन निर्देशन दिने त्यो पनि फेरि कहाँबाट आएको अर्को सन्दर्भको कुरा भयो। यद्यपि यसमा केही भइरहेछ केही दिनमा।
मलाई तपाईँलाई मैले तपाईँ मार्फत मैले सबैलाई सचेत गराउनु, जानकारी गराउनु वा आफ्नो धारणा राख्नुपर्ने आवश्यकता छ। भारत र नेपालको बेटी र रोटीको सम्बन्ध भनेर सबै नेताहरूले भन्छन्। त्यो मात्र होइन, सांस्कृतिक सम्बन्ध पनि छ। त्यो मात्र होइन, भारतको स्वतन्त्रताका निम्ति, भारतलाई आज विश्वको रङ्गमञ्चमा उतार्नका निम्ति लाखौँ मान्छेहरूले आफ्नो ज्यान गुमाएका छन्। भारतीय
आज पनि भारतीय सेनामा 60,000 नेपालीहरू काम गर्छन्,
60-65 हजार अझै काम गर्छन्। हरेक इन्डियनहरूले नेपाली भनेपछि विश्वास गर्छ र नेपाल र भारत आउने जानेमा कुनै पनि सङ्कोच छैन। त्यति ठुलो सम्बन्ध भएको देशमा नेपालमा थायी शक्ति भनेको कङ्ग्रेस हो, एमाले हो, माओवादी हो। नेपालको थायी शक्ति जो भारतसित धेरै सम्बन्ध छ र कङ्ग्रेसको आए पनि, एमालेको पनि आए पनि, माओवादीको सरकार आए पनि भारतकै हितको निम्ति काम गर्छ। सबैभन्दा ठुलो कुरा भारतभन्दा बाहिर जाँदैन, बाहिर हितभन्दा भारतलाई घटाउने काम गर्दैन, किनभने भारतलाई नै, किनभने यो तिनतिरबाट भारतले छेकियो, ल्यान्डलक मात्र होइन, भारतबाट छेकिएको देश हो।
भारतकै इसारामा काम गर्छ, भारतकै जे भने पनि भयो।
यो अवस्थामा आफ्ना थायी शक्तिहरूलाई छोडेर तपाईँलाई टेस्ट नभएको शक्ति, समूह वा ग्रुपहरूलाई त्यसको इन्ट्रेस्टमा भर्खर मात्र नाकाबन्दी देश भएको देशमा मोदीजी जस्तो नेता, जसलाई हिजो नेपालका युवाहरूले जय जयकार गरे, सुषमाजी जस्तो लिडर जसले नेपाल र भारतको सम्बन्ध बनाउन पहल गर्नुभएको थियो, उहाँहरूले नेपाललाई नाकाबन्दी गर्नुहुन्छ? भर्खर तपाईँलाई भूकम्पबाट निस्केको देशमा धार्मिक रूपले, सांस्कृतिक रूपले, छिमेकी रूपले पनि त गर्नु हुँदैन नि। यसले कस्तो घाटा लाग्छ इन्डियालाई? त्यसकारण मलाई लाग्छ अहिले इन्डियामा यति धेरै व्यक्तिहरू, लिडरहरूले, लेखकहरूले, सञ्चार माध्यमले लेख्न थाले, नेपाललाई के गरेको? नेपालले जस्तो संविधान, हामीले जस्तो महिलाका निम्ति, दलितका निम्ति, जनजातिका निम्ति, थारूका निम्ति, मधेसका निम्ति, मुस्लिमका निम्ति बनाएको संविधान जो समानुपातिक समावेशी छ, त्यो संविधान बनाउन भारत, अमेरिका, युरोपियनहरूले अझ 100 वर्षमा सक्दैनन्, यति कम क्षतिमा गर्न सक्दैनन्। यस्तो बेलामा हामीलाई स्वागत गर्ने बेलामा यो भयो, जसले गर्दा भारत कता कता चिप्लियो, जसले गर्दा उसले आफूले रियलाइज गर्यो कहीँनिर मिस्टेक भयो भनेर अहिले हाम्रो सम्बन्धमा फेरि रिडिफाइन भएर खोल्दैछ जस्तो लाग्छ।
यो चाहिँ हाम्रो पक्षको अझ तपाईँहरू संविधानका समर्थक लेखनमा अथवा हस्ताक्षरकर्ताहरूको दाबी भनाइ हो। यसै पनि संविधान 90% जारी हुनु संसारमै दुर्लभ अभ्यास अनुभव पनि हो। तर पनि फेरि कर्फ्यू लाग्दा लाग्दै 40 जनाले शहादत प्राप्त गर्दा गर्दै प्रहरी र प्रदर्शनकारीकाबाट हिंसात्मक प्रदर्शन झडप हुँदा हुँदै संविधान जारी भएको पनि त दुर्लभ नै होला।
कस्तो राम्रो कुरा। तपाईँले 16,000 भन्दा बढी मान्छे मरेर आएको नि, यो त मरेर मारिएर आएको नि, यो संविधान सभा त आएको होइन। विगतमा यहाँ कोही हिँड्नुहुन्थ्यो, कोही डुल्नुहुन्थ्यो, त्यो अवस्थाबाट पनि आएको एक। दोस्रो कुरा के हो भन्नुहुन्छ भने हिजो हामीले हाम्रै पार्टीभित्र सबै अदालतदेखि लिएर लिडरहरूदेखि, बाहिरका छिमेकी मित्रहरूदेखि लिएर हामी जब 16 बुँदे एग्रिमेन्ट गऱ्यौँ, सीमाङ्कन आयोगले गर्ने भनेर संविधान जारी गर्नुभन्दा तिमी सीमाङ्कन गर भनेर यी सबै लिडरहरूले भनेका होइनन्, बाहिरका लिडरहरूले भन्ने। अहिले हामी सीमाङ्कन गरिसकेपछि फेरि आन्दोलनमा उठ्ने, यिनै आन्दोलन गर्ने पार्टीहरूले होइन कि संविधान सभामा तिमीहरूले सीमाङ्कन गर्दैनौ भनेर भनेको होइन।
सीमाङ्कन फेरि अब यसमा धेरै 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 लामो बहस छ, खैर त्यतापट्टि नजाउँ बिसाउनेतिर। तर एउटा कुरा जति मौलिक रूपमा आफ्नो खुट्टाले लेखे भनेर भनिए पनि यही कुरा जो मधेसमा भएको आन्दोलनका कारण संशोधन संविधान जारी हुनु 2 दिन 3 दिन 5 दिन अगाडि गर्न सकिने कुरा, त्यही कुरा भारत पनि त्यहाँ प्रत्यक्ष रूपमा सहभागी भइसके पछाडि संशोधन प्रस्ताव लगिन्छ भने त्यहाँ फेरि कसरी मौलिक भयो?
संशोधन प्रस्ताव लैजाने बारेमा हामीसित कुनै सल्लाह भएको छैन।
छलफल पनि भएको छैन, संशोधन प्रस्ताव आउने भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। मैले तपाईँलाई यो कुरा भन्छु। हामीले के भनेका छौँ भने तपाईँले जस्तो सुकै लैजानुहोस्, तराईका पार्टीहरूले यसलाई सहमति जनाउन्नन्।
किन
तबसम्म जब सहमति जनाउन्नन् तबसम्म यिनीहरूको चुनाव हुँदैन। यसको आधारमा तपाईँलाई कुनै सहमति जनाउने पार्टीले, जनताको अधिकारका निम्ति लड्ने पार्टीले 50,000 दिन्छु आइएल, 50 लाख दिन्छु आइएल लड मर भन्छ। सहमति जनाउने पार्टीले नाकामा गएर चाहिँ नि नेपाललाई बन्द गर्छ सहमति जनाउने पार्टीले। त्यसकारण हामीले भनेका छौँ
जबसम्म चुनाव हुँदैन भन्नाले कुन चुनाव हुँदैन?
अर्को प्रदेशको चुनाव हुँदैन, गाउँको चुनाव हुँदैन, उसलाई त्यो नछ। सहमति जनाउने पार्टीले त्यहाँका जनताहरूको, त्यहाँका प्रतिनिधिहरूको घरमा तोडफोड र लुटपाट गर्छ, गर्दैन नि त। त्यस्तो अराजनीतिक क्रियाकलाप छ। त्यस कारण हामीले भनेका छौँ तिमी थायी शक्ति खोज, तिमीले यसको सल्लाह तिमीले पेकिङबाट गर्ने हो कि तिमीले यसको दिल्लीबाट गर्ने हो कि तिमी वासिङटनबाट गर्ने हो? तिमी त नाका त बेहोर्यौ नि। जब विश्वले हामीलाई उदाहरण दिने बेलामा, विश्वले हामीले सम्मान गर्ने बेलामा जब हामी नाका सहन्छौँ, खानुपर्छ, अपमानित हुनुपर्छ र हामीले नेपालको संविधान बनाउँदाखेरि हामीले अस्मिता बेच्न पर्ने, दुनियाँको सबैभन्दा राम्रो संविधान बनाउनु पर्छ र जो संविधान परिवर्तनशील छ भनेर हामीले भन्दाखेरि चाहिँ नि अस्मिता बेच्न पर्छ, नाका खानुपर्छ भने तपाईँहरूको कहाँ हो? यिनले भनेर मान्ने को मान्छे हुन्? खोज्नुहोस् नेताहरूलाई हामीले भनेका छौँ। त्यत्तिकै नगर्नुहोस्, हामीले नेताहरूलाई
तपाईँकै नेतालाई भन्नुपर्छ त्यो त, खोज्नुहोस् भन्नै पर्दैन।
भनेका छौँ।
तपाईँहरूकै नेताहरूमा खोज्नुपर्छ भने क्या
हाम्रोमा पनि हाम्रो पार्टीभित्र पनि देखियो, तपाईँलाई भन्छु, हाम्रो पार्टीभित्र पनि सिग्नेचर गराउने अभियान संविधान नल्याउनका निम्ति, टाल्नका निम्ति सिग्नेचर अभियान गरियो। काङ्ग्रेसलाई डिभाइड गरेर संविधान लम्ब्याउने जुन एक्सर्साइज भएको थियो त्यसलाई हाम्रो लिडरहरूले रोके।
मैले अमरेशजीलाई मात्रै भने होइन, अमरेश कुमार सिंहलाई मात्रै भने होइन।
होइन, उहाँको बारेमा व्यक्तिको यहाँ धेरै छन्, उहाँ एउटा व्यक्तिको मात्रै किन गर्नुहुन्छ, धेरै छन् आफ्नो स्वार्थको निम्ति काम गर्ने।
आउने दिन कस्तो देख्नुहुन्छ तपाईँ?
यदि नेताहरूले नयाँ पाठशालाको सुरुवात गर्दैन भने अहिले 50 लाख युवाहरू बाहिर छन्, अब 1 करोड पुग्छन् 4-5 वर्षमा, देश कोल्याप्स पनि हुन सक्छ। यदि नेताहरू स्वार्थमा आफ्नो व्यक्तिगत सम्पन्नमा लाग्ने हो लागेनन् भने 5 वर्षमा यो देशको भविष्य अत्यन्तै धेरै राम्रो छ।
फेरि तपाईँलाई कङ्ग्रेसको नेता संसद नभएर भन्दा, एउटा पात्र, एउटा सचेत नागरिक भन्दा दसैँ अगाडि को प्रधानमन्त्री बन्ला कि नबन्ला, कि यही सरकारले निरन्तरता पाउला?
अब संविधानमा हामीले व्यवस्था गरेका छौँ, पार्लियामेन्ट व्यवस्थाको विकास संसद चलेको एक हप्ताभित्रमा सहमति गर्नुपर्छ, त्यसपछि फेरि नयाँ कोर्स सुरु हुन्छ।
त्यो संसारमा काहीँ पनि नहुने कुरा हो।
बहुमति नभनेको बहुमति होइन, सहमति त हुनै सक्दैन, सबै पार्टी छ त सहमति हुँदैन, सबै त रहँदैन,
राजेन्द्र महतोजीले पनि सहमत जनाउनु पर्यो। एकजना विपक्षमा रह्यो भने सहमत हुँदैन,
रहन सक्दैन। त्यस कारणले मलाई लाग्छ दसैँ अगाडि हामीले नयाँ प्रधानमन्त्री, नयाँ सरकार हामी पाउँछौँ।
नपाउन सक्छौँ। को पाउँछौँ?
को पाउँछ त अब नेताहरूले गर्ने न हो, म त पात्र न हो, भोट हालिदिनु जाने, सब कुरा राख्ने न हो,
होइन, तपाईँ संसद मात्रै नभइकन त्यसै नागरिक हुँदा को भए राम्रो?
को भन्दा मिलेर गरेर राम्रो।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
तपाईँलाई पनि एकदम धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।